डाक्टर भोला रिजाल अर्थात् नेपालको पहिलो पुरुष स्त्रीरोग विशेषज्ञ। यतिमा मात्रै उहाँको परिचय सीमित छैन। सञ्चारकर्मी, गीतकार, संगीतकार, गायक, कथाकार, लेखक, चलचित्र निर्माता, समाजसेवी जस्ता परिचय उहाँको नामका अगाडि वा पछाडि जोडिएर आउने सशक्त चिनारी हुन्। त्यति मात्रै होइन, उहाँ नेपालमा पहिलो पटक टेस्ट ट्युब प्रविधि अर्थात् महिलाहरूमा कृत्रिम गर्भधान गराउने स्वास्थ्य विज्ञानको एउटा प्रविधि इनभिट्रो फर्टिलाइजेसन आईभिएफबाट बच्चा जन्माउने प्रविधि भित्राउने व्यक्ति हुनुहुन्छ। 2060 सालभन्दा पहिले नेपालमा टेस्ट ट्युब प्रविधिबाट बच्चा जन्माउने चलन थिएन, तर पनि बाँझोपन तथा निसन्तानहरूको उपचार भने भइ नै रहेको थियो। आज उनै डाक्टर भोला रिजाललाई हामीले सोधेका छौँ, नेपालमा आईभिएफ अर्थात् टेस्ट ट्युब प्रविधि आउनुभन्दा पहिले निसन्तान दम्पतिहरूको उपचार कसरी गरिन्थ्यो?
म 52 वर्ष अगाडि जतिखेर मैले मेडिकल प्र्याक्टिस सुरु गरेँ र फेरि पढ्न गएँ र 42 वर्ष अगाडि म गाइनोकोलोजिस्ट भएर फर्किएपछि मैले आफ्नो जीवनै महिला हकित अधिकारदेखि लिएर महिलाहरूको जति पनि उत्पीडनका सवालहरू छन्, चाहे त्यो कुरीति संस्कारले गर्दा कुनै कुरा भएको होस् अथवा निसन्तान चाहिँ भगवानको सराप हो, यो हाम्रो केही पनि हात छैन भन्ने जुन एउटा मानसिकता महिलाहरू अथवा दम्पतिहरूमा थियो, त्यो हटाउन आज पनि म 60% सफल भए पनि 40% अझ बाँकी नै छ। नेपालमा विवाहित दम्पतिमा 85% केही उपचार नगरी विवाह गरेको 2 वर्षभित्रमा उनीहरूको आफै बच्चा हुन्छ यदि उनीहरूसँगै बसे भनेदेखि, र 15% चाहिँ त्यति कोसिस गर्दाखेरि पनि उनीहरूको बच्चा हुँदैन। त्यसलाई चाहिँ हामीहरूले उपचार गरेर कुनै न कुनै माध्यमबाट त्यो 15%लाई उपचार गर्दाखेरि त्यसबाट 85% चाहिँ फेरि निसन्तान रहनुपर्ने मजबुरी हुँदैन कि झन्डै झन्डै 60% यो चाहिँ उपचार गर्दाखेरि निको हुने रहेछ, यो भगवानको सराप त होइन रहेछ भन्ने जुन एउटा युक्ति थियो त्यसलाई मैले केही हदसम्म चिर्न सकेँ।
निसन्तान दम्पतिहरूको उपचार गरेर डाक्टर भोला रिजालले हजारौं निसन्तानहरूको कोख भरिदिनु भएको छ। त्यसैले पनि उनीहरू डाक्टर भोला रिजाललाई जीवित सन्तानेश्वर महादेव भन्न रुचाउँछन्। नेपालमा टेस्ट ट्युब प्रविधि भित्रिएपछि निसन्तानहरूका लागि वरदान साबित भएको छ। वास्तवमा त्यति बेला डाक्टर भोला रिजाललाई टेस्ट ट्युब प्रविधि भित्राउन के कुराले प्रेरणा दिएको थियो त?
नेपालको स्थिति मलाई किन त्यो छोयो भन्दाखेरि म ढाकामा जब यो निसन्तानको बारेमा रिसर्च गर्नलाई गाउँ गाउँमा डुल्थेँ, मलाई उहाँबाट झलझली नेपाल याद आउँथ्यो र मैले के सोच्थेँ भनेदेखि यो बङ्गलादेश, इन्डिया, नेपाल, बर्मा, सिक्किम, भुटान यो कुनै पनि हाम्रो नेपालभन्दा फरक छैन। म हरेक उहाँको बिरामीहरूको जब रिसर्च गर्थेँ मलाई झलझली नेपालका दम्पतिहरूको मानचित्र मस्तिष्कमा आउँथ्यो। नभन्दै उताबाट आएपछि मैले एक्ज्याक्टली त्यही चिज पाएँ र बाँकी रहेको जुन 15% होइन तिनीहरूको अवस्था कस्तो थियो त भनेदेखि बिहान बिहान कसैले गाग्रामा पानी लिएर हिँडिरहेकोले चाहिँ निसन्तान आइमाई महिलालाई देख्यो भनेदेखि त्यो हन्डीको पानी नै फ्याँकिदिने, अलच्छिनको मुख हेर्नु पर्यो, आज फेरि दिनभरि बिग्रिने भयो भनेर। मतलब उनीहरू चाहिँ अलच्छिन हुन्थे होइन, उनीहरूलाई देख्यो भने दिनभरि दिन खराब हुन्छ भन्ने त्यो मानसिकता जस्तो उहाँ थियो त्यस्तै यहाँ पनि मैले जब देखेँ पाएँ अनि मलाई चाहिँ वास्तवमा आत्मा रुन्थ्यो र म यिनीहरूकै लागि, यिनै दम्पतिहरूको लागि यदि मैले मुख हँसिलो बनाउन सकेँ भनेदेखि मैले अरू केही पनि प्राप्त गर्नुपर्ने छैन, म यसैको बारेमा गर्छु भनेर मैले लागेँ।
निसन्तान हुँदा सबैभन्दा बढी पीडा महिलाहरूले खेप्नुपर्छ र विभेदको शिकार पनि महिलाहरू नै हुने गर्छन्। निसन्तान भएकै कारण कैयौं महिलाहरू समाजमा अपहेलना र तिरस्कारबाट गुज्रिरहेका छन्। सन्तान नहुँदा महिलाहरूले अपमान सहनु परेका कैयौं अनुभव डाक्टर रिजालसँग पनि छन्।
दार्चुलाको एकजना बिरामी आउनुभयो मेरो ओपिडीमा। यो चाहिँ आजभन्दा झन्डै 30 वर्ष अगाडिको कुरा हो। उहाँले एकदम कालो कोट, दौरा सुरुवाल लगाएको थियो, टोपी कालो टोपी थियो। अनि आउनुभयो, दुईटी श्रीमती रहेछन्, उहाँहरूलाई लिएर आउनुभयो र आफू थपक्कसँग कुर्सीमा बस्नुभयो। दुईजना उभिरहेका थिए। अनि मलाई नमस्ते गर्नुभयो र भन्नुभयो, यिनीहरूको जायजथा भएको छैन, जाय जन्म भएको छैन, यिनीहरूलाई हेरिदिनुहोस् त भन्नुभयो। मैले भने, अनि कस्तो मलाई एकदम मन रोयो भनेदेखि उनीहरूको बच्चा भएको छैन भनेर उहाँले भन्नुभयो, हाम्रो भएको छैन भनेर भन्नु भएन। अनि मैले भने हुन्छ म गरिहाल्छु नि, अनि तपाईँको को हो भनेर भने। अनि मेरा श्रीमती भन्नुभयो, एउटी त घरैमा छ, मैले तिनटी बिहे गरेको हो, सन्तान नभएको कारण तिनवटा बिहे गरेँ।
ए, सन्तान नभएकै कारणले उहाँले तिनवटा बिहे गर्नुभएको रहेछ।
त्यो अवस्था। अनि मैले सबैलाई जाँचेँ, जाँच्दाखेरि श्रीमानमा खराबी थियो। उहाँले दसैँवटा बिहे गरेको भए पनि उहाँबाट बच्चा हुँदैन थियो। त्यो अवस्थालाई मैले कसरी ट्याकल गरेर होइन उहाँको उपचार गरेर जब त्यो एउटा बच्चा आजभन्दा 30-32 वर्ष अगाडि दार्चुलामा जन्मियो, त्यो पुरा एरिया तहल्का मचियो कि फलानुको बच्चा काठमाडौँमा फलानु ठाउँमा गएर भयो।
हजुर। हजुर।
अहिले पनि मेरो ओपिडीमा हेर्नुभयो भनेदेखि 60% बिरामीहरू निसन्तान दम्पतिहरू नै आउनुहुन्छ।
टेस्ट ट्युब प्रविधि बाहेक निसन्तान दम्पतिका लागि डाक्टरहरूले आईयुआई गर्नका लागि पनि सल्लाह दिने गरेको पाइन्छ। वास्तवमा आईयुआई प्रविधि के हो, आईयुआई र आईभीएफमा के फरक छ भन्ने प्रश्नमा डाक्टर रिजाल भन्नुहुन्छ,
यहाँ एउटा नराम्रो विसङ्गति उत्पन्न भएको छ कि सन्तान भएन भने आईभिएफ गर्नुपर्छ भनेर धेरैले यो प्रचार प्रसारहरू गरिरहेका छन्, तर त्यो होइन। यसका बिचमा धेरै स्टेपहरू छन् होइन। त्यो स्टेपहरूमध्ये एउटा चाहिँ यदि ट्युबमा खराबी छ भने कसरी त्यो ट्युब बन्न सक्छ, जोडेर हुन्छ कि अपरेसन गरेर हुन्छ कि कर्टिसन हालेर हुन्छ कि के गर्दाखेरि चाहिँ त्यो ट्युब बन्छ, के गरेर डिम्बा निस्किन्छ, जसलाई हामीहरू ओभुलेसन इन्डक्सन भनेर भन्छौँ। त्यसकारण यदि पाठेघर ठिक छ, डिम्बा ठिक छ र यदि नली ठिक छ भनेदेखि चाहिँ एकैपल्ट आइभिएफमा जानु पर्दैन। त्यस्तोलाई चाहिँ हामीहरूले श्रीमानको जुन वीर्यबाट हामीले त्यसलाई ट्रिटमेन्ट गरेर राम्रो वीर्य सङ्कलन गरेर त्यो वीर्यलाई चाहिँ हामीहरूले चाहिँ महिलाहरूको पाठेघरमा हामीहरूले राख्ने जुन प्राविधि छ त्यसलाई चाहिँ हामीहरू इन्ट्रायुट्राइन इन्सेमिनेसन, जुन सिमेन हामीहरू पाठेघरभित्र हाल्छौँ त्यो। अब त्यसको सक्सेस रेट अलिकति कम छ, हामीहरू 10 to 15% मात्रै भनेर भन्छौँ। त्यसले गर्दाखेरि त्यो एकैपल्ट त्यो मान्छेहरूको एक्सपेक्टेसनमा बेसी पनि हुनसक्छ, बेसी दुई तिनपल्ट गर्दाखेरि। तर हामीहरू यो तिनपल्ट चारपल्टभन्दा बेसी आइयुआई गऱ्यौँ भनेदेखि उनीहरूको डिम्बा पनि एडजस्ट भएर जान्छ, कम भएर जान्छ, पछि आइभिएफलाई पनि उनीहरूलाई अप्ठ्यारो पर्छ। त्यसकारण यदि एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म पनि यदि हामीहरूले आइयुआई गरेर जसमा चाहिँ प्राविधि पनि सस्तो, खर्च पनि कम, त्यो गर्न सक्यौँ भने सबभन्दा राम्रो, त्यसलाई चाहिँ हामीहरू आइयुआई भन्छौँ।
त्यसो त पछिल्लो समय हाम्रो समाजमा ढिलो विवाह गर्ने ट्रेन्डको विकास भइरहेको छ। पढाइ, करियर, जागिर अथवा वैदेशिक रोजगारीका कारण नेपालमा पनि ढिलो विवाह गर्ने युवा युवतीहरू प्रशस्तै छन्। निसन्तान हुनुमा यो मुख्य कारण भएको उहाँ बताउनुहुन्छ।
यसको यो चाहिँ अघि जुन तपाईँले सोध्नुभयो, I fully agree कि हाम्रो one of the main cause चाहिँ अहिले जुन हाम्रा युवा पिँढीहरू जुन देश बाहिरको लागि बाध्य पारिएका छन्, बिहे गरेकै भोलिपल्ट पर्सिपल्ट चाहे अमेरिका, अस्ट्रेलिया, युके जहाँ जाने भए पनि जाने, अथवा कमाइ खानको लागि खाडे मुलुक जाने, मलेसिया जाने, कोरिया जाने, एउटा जुन अहिले परिपाटी जुन चलेको छ यो चिरिएन, त्यसलाई भत्काउने हामीले कोसिस गरेनौँ अथवा नयाँ एउटा विचारधाराका साथ अगाडि बढेनौँ भनेदेखि हामीहरू केही पनि गर्न सक्दैनौँ र यो जुन हाम्रो निसन्तान दम्पतिको जुन पीडा छ त्यो झन् झन् बढ्दै जान्छ।
पछिल्लो समय नेपालमा आईभिएफ सेन्टरहरू मौलाएका छन्। उपचार पद्धति महँगो पनि छ र यो प्रविधि महँगो भएकै कारण आशा गरे अनुरूप आम मानिसहरू यो पद्धतिमा सहभागी हुन सकेका छैनन्। कम आय स्रोत भएका दम्पतिहरूका लागि यो सेवा त्यति प्रभावकारी पनि देखिँदैन।
सरकारले यो कुरो हेर्नुपर्छ। जसरी क्यान्सरको लागि, ब्रेनको लागि, स्पाइनको लागि जसरी सरकारले सहयोग गरेको छ, निसन्तान आइभिएफको लागि पनि हामीहरूले चाहिँ यसलाई गर्नुपर्छ, हेल्प गर्नुपर्छ भनेर हामीहरूले आवाज उठाएका छौँ। यो साँच्चै एउटा महँगो प्रविधि हो, यसलाई अझ सस्तो गर्नको लागि कसरी गर्ने त्यो पनि हामीले हेर्नै पर्ने हुन्छ, होइन? र यो अघि नै मैले भने कि हाम्रो दुईटा पहिले सुरुमा थियो भनेदेखि यो हाम्रो 22 वर्षको दरमियानमा अहिले 42-43वटा आईभिएफ सेन्टरहरू अथवा निसन्तानहरूको सेवा दिने संस्थाहरू भइसकेका छन् र नेपाल सरकारले पनि प्रसुति गृहमा एउटा ठुलै संस्था सुरु गरिसकेको छ। त्यसमा अहिले हाल हाम्रो श्रीप्रसाद अधिकारीजी जो हुनुहुन्छ उहाँले निकै इनिसिएटिभ लिनुभइरहेछ। त्यसकारण यसरी जुन एउटा नयाँ सोच आएर हामीहरूले यिनीहरूलाई अगाडि बढाउनको लागि गरिरहेका छौँ। यी नसक्नेहरूको लागि पनि एउटा कुरो म भनिदिउँ, यदि यिनीहरूले भारतवर्षमा गएर जहाँ पहिले लिनु पर्थ्यो त्यहाँ लियो भनेदेखि अहिले यहाँ पे गरेको भन्दा डबल जस्तो उनीहरूलाई खर्च हुन्छ, आउने जाने यहाँ बन्द यसो। तर त्यसको माने हामीहरूले यहाँ महँगो पार्नुपर्छ भनेको होइन। अहिले जुन झन्डै पहिलोचोटि गर्दाखेरि 4 लाख रुपियाँ जस्तो पर्छ र त्यसपछि दोस्रो तेस्रोपल्ट गर्नु पर्यो भने 2 लाख, 2.5 लाख, 1 लाख जति हामीहरूले हेल्प गर्न सक्छौँ त्यो गरेर गरेको हुनाले धेरैजना लाभान्वित भएका छन्। र म यति कुरो भनिदिन्छु कि हाम्रो नेपालमा यदि कसैले पनि अनफेयर मिन्सबाट उनीहरूलाई ठग्ने नियतबाट चाहिँ केही गरेको छैन भनेदेखि अहिलेको जुन हामीले रेट फिक्स गरेका छौँ त्यसमा हाम्रै हस्पिटलकै तर्फबाट हामीले केही छोडेर दोस्रोपल्ट गर्नु पर्यो भनेदेखि हामीले गर्नु बेग्लै कुरा हो। तर अहिलेको जुन रेट छ यो औषधिको, उपचारको, ब्याजको, सरकारी ब्याजको यी सबै जोड्दाखेरि it's very reasonable. त्यसमा अब कसरी नसक्नेलाई चाहिँ हामीहरूले सक्ने पार्ने हो त्यो चाहिँ हामीले गर्नुपर्छ।
विश्व स्वास्थ्य संगठनले आईभिएफ सेन्टरहरूको मापदण्ड निर्धारण गरेको छ, तर हाम्रो स्वास्थ्य मन्त्रालयले यसरी मापदण्ड नै कार्यान्वयनमा नल्याई जथाभावी आईभिएफ सेन्टर खोल्न अनुमति दिएको छ, जसले गर्दा चर्को शुल्क बुझाउन पीडितहरू बाध्य छन्। यसलाई कसरी नियमन गर्न सकिएला त? डाक्टर भोला रिजाल यस्तो भन्नुहुन्छ।
अमेरिकाको जुन खर्च लाग्छ र जुन सेन्टर निर्धारण गर्छ, अस्ट्रेलियामा जे निर्धारण गर्छ, क्यानाडामा जे गर्छ, होइन, हामीले गएर नेपालगञ्जमा र सुर्खेतमा एउटा सेन्टर बनाउँदाखेरि त्यही निर्धारण अनुसार गर्नुपर्छ भन्ने चाहिँ गऱ्यो भनेदेखि I think we are wrong, होइन? हो, हामीले पनि आफ्नो मापदण्ड आफै बनाउनु, त्यसैले अघि मैले भने हामीले आफै बनाउनको लागि अहिले हाम्रो फेसोन भन्ने एउटा सोसाइटी छ, त्यसको अध्यक्ष मै छु र डाक्टर स्वस्ति शर्मा त्यसको जेनरल सेक्रेटरी हुनुहुन्छ। हामीहरू त्यसमा 11-12 जना मेम्बरहरू छौँ। त्यसरी हामीले अहिले नयाँ मापदण्ड नेपालको लागि हामीले बनाएका छौँ। पक्का पनि हामीले अन्तर्राष्ट्रिय जुन स्तरको छ त्यसलाई पनि हामीले क्राइटेरिया बनाएर लिएका छौँ। त्यसकारण सबै यो अन्तर्राष्ट्रिय मापदण्डको अनुसार हुनुपर्छ, यसै गर्नुपर्छ। हामी बस्छौँ नेपालमा, कुरा गर्छौँ अमेरिका र नर्वेका, जहाँनिर उनीहरूले 100%लाई बिना पैसाको एजुकेसन दिन्छ र स्वास्थ्य दिन्छ भनौँ न। त्यसकारण त्यो अलिकति नमिल्दो चाहिँ हुन्छ, तर हामीले अलिकति स्ट्यान्डर्ड चाहिँ गर्न खोजेका छौँ र गर्छौँ पनि। मस्तिष्कघातको लागि होइन, जस्तो स्पाइनको लागि, क्यान्सरको लागि, मृगौलाको लागि केही हेल्प गरेको छ, त्यति मात्रै सरकारले अहिले गरिदियो भनेदेखि हामी पनि हाम्रो तर्फबाट होइन त्यति नै सरकारले गरे जति हामीहरू पनि हेल्प गर्छौँ र बाँकी रहेको उनीहरूले बेहोर्न सक्ने यदि स्थिति भयो अथवा इन्सुरेन्सबाट त्यो चिज कभर भइदियो भने मेरो चाहिँ एटलिस्ट एउटा ठुलो इच्छा अथवा जुन कामको लागि भगवान्ले मलाई पठाउनु भयो त्यो काम चाहिँ पुरा भएको म ठान्दछु। र मेरो तर्फबाट हुने जति जति पनि सक्रियता छ, लास्टमा म के भन्न चाहन्छु भनेदेखि आईभिएफ गरेर पनि नहुनेहरूको लागि चाहिँ सरोगेसी एउटा वरदान हो। त्यसको लागि पनि मैले नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग कुरा उठाएको छु। त्यो हुँदाखेरि पनि बाँकी रहेका जति पनि महिलाहरू छन्, चाहे बच्चा गोद लिएर एडप्सन गरेर होस् अथवा सरोगेसीको मार्फतबाट उनीहरू चाहिँ यदि परिवार एकदम हँसिला खुसिला हुन्छन् भनेदेखि हामीले त्यता पनि ध्यान दिनुपर्छ र चाँडै त्यो पनि सफल होस् भनेर र हामीलाई त्यसको सहयोग होस् भनेर म नेपाल सरकारसँग अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।